बगान बन्द गरेर मालिकहरू भाग्थे बोनस दिनुपर्छ भनेर। तर यसपालिदेखि नयाँ प्रवृत्ति के भयो भने दार्जिलिङ पहाडको तमाम चिया बगानहरूमा जहाँ जहाँ श्रमिकहरूले चाहिँ फर्स्ट प्लस अघि नै मिटिङ गर्नु चाहिरहेछ, त्यो मिटिङदेखि चाहिँ मालिकहरू भागिरहेछ, म्यानेजर भागिरहेछ मिटिङदेखि।
भागिरहेको छ, भागिरहेको छ,
अनि यहाँनिर चाहिँ बगान बन्दको जुन डाइलग पिटिरहेछ, हामीले सामाजिक सञ्जालतिर हेरिरहेका छौँ, पत्र पत्रिकातिर हेरिरहेका छौँ बगान बन्दको डाइलग। त्यो बगान बन्दको डाइलग त उल्टा भएर गयो होइन त? यहाँ त हामी त बगान सञ्चालन हुनुपर्छ, बगान सञ्चालन हुनु अघि, बगान सक्रिय रूपमा चल्न अघि मिटिङ हुनुपर्छ, श्रमिकहरूले पाउनुपर्ने अधिकारहरू पाउनुपर्छ, बकाया राशिहरू छ त्यो बारे छलफल हुनुपर्छ, पिएफ राशि करेन्ट पिएफ बुझाउनुपर्छ, त्यो माथि छलफल हुनुपर्छ, ग्रेजुटीको कुराहरू छ, एरियरको कुराहरू छ, गम्बुट जुत्ता तिर्पलको कुराहरू छ, त्यो माथि छलफल हुनुपर्छ भनेर हामी चाहिँ मिटिङ बसौँ, त्यहाँबाट बगान चलाउँ भनिरहेछ।
भनिरहेको
तर त्यो मिटिङको डरले चाहिँ म्यानेजर भागिरहेको छ।
हो।
यो चाहिँ फर्स्ट प्लसमा म्यानेजर भाग्ने भनेपछि कति कमजोर कम्पनी हो यो। किनभने फर्स्ट प्लसमा त जति सक्दो श्रमिकहरूसित मिटिङ गरेर, जति सक्दो श्रमिकहरूको मुद्दामाथि छलफल गरेर पत्ती टिप्नुपर्छ भन्ने नियत पो हुन्छ त मालिकको त।
हो
जुनै पनि इन्डस्ट्रीमा त्यो हो, चलिरहेको इन्डस्ट्रीमा मालिकले युनियनसित बसेर श्रमिकहरूलाई खुसी बनाएर चाहिँ पत्ती टिप्नु गइरहेछ।
हो
जति पनि बगान चलिरहेछ त्यो अवस्थामा चलिरहेछ। तर त्यसको ठिक उल्टा आज सिङ्गोली चिया बगान हेरौँ र मिरिकको अरू मर्मा चिया बगानहरू हेरौँ, ल लङभ्यू चिया बगान हेरौँ र अरू अरू चिया बगान पनि हेर्नुहोस् त, बगान बन्द गरेर मालिक भागिरहेछ। यो 2025 देखि श्रमिकहरूले सिकाएको नयाँ प्रवृत्ति हो बगानमा। यो चाहिँ हामीले यो वर्ष मात्र होइन, आगामी सालहरूमा पनि, आगामी वर्षहरूमा पनि यो प्रवृत्ति, यो प्रथा हामीले निरन्तर राख्नुपर्छ।
हो, पर्छ पर्छ।
विगत 10 वर्षदेखि यो प्रथा चलाउँदै चलाउँदै आएको भए आज हामी 16-17 करोडको जाँचमा डुब्ने थिएन यो बगान।
थिएन थिएन,
हामीले यो 10 वर्ष अगाडिदेखि नै चलाउँदै आउनुपर्ने, यो खालको प्रोसेस चलाउँदै आउनुपर्ने थियो। तर ढिलै सही हाम्रो आँखा खोलिएको छ, बुझ्नुभयो त? म्यानेजर छैन, भागिरहेको छ, बगान बन्द भएको छैन। लङभ्यू चिया बगान, लङभ्यू चिया बगान बन्द हुने हो भने श्रमिकहरू यसरी खाजा र हतियार बोकेर आउँदैन।
भएको छैन, भएको छैन,
गेट मिटिङ चलिरहेको छ, no way no work no pay टाँसिरहेछ, यता फेरि हक छुट्टी दिइरहेछ, तालमेल केही मिलेको छैन म्यानेजमेन्टको।
मिलेको छैन,
म्यानेजमेन्टले आखिर के गर्नु चाहिरहेको हो लङभ्यू चिया बगानमा? लङभ्यू चिया बगान चलाउने हो कि नचलाउने हो कि उनीहरूले त नियत स्पष्ट पार्नु पर्यो। यो प्रकारले बैठकबाट भागेको भागेकै गर्ने, श्रमिकहरूको सहुलियत नदिने, 16-17 करोडको ऋण बाँकी खाएर यसरी भाग्ने म्यानेजमेन्टले चाहिँ अझ भन्छ पत्ती टिप अन्त मात्रै मिटिङ बस्छु भन्छ। पत्याउनु सकिन्छ हामी?
सक्दैन।
हामी फेरि फेरि पत्याउनु यही कुरालाई। विगत साल भएको एग्रिमेन्ट, जुन डिसेम्बरसम्म भएको एग्रिमेन्टलाई त उहाँहरूले त्यत्तिकै कुल्चेर फ्याँकिदियो। त्रिपक्षीय बैठकमा भएको एग्रिमेन्ट हो, गोविन्द गर्गले कुल्चेर फ्याँकिदियो त, टेरेन त त्यो एग्रिमेन्टमा। केही केही सहुलियत पाए, तर एग्रिमेन्ट अनुसार पाउनुपर्ने जति पनि पैसाहरू थियो त्यो पैसाहरू पाएनन्। त्यहाँबाट यता अझै पनि स्टाफको स्यालेरी छ, वर्कर्सको डेली बाँकी स्यालेरी वेज त दिएको छैन भने 15-20 दिन पत्ती टिपेर पत्ती पेलेर चाहिँ मिटिङ गर्छु भनिरहेछ।
कति
यो सरासर आँखामा धुलो हाल्ने नियत हो।
हो
तपाईँ हाम्रो आँखामा धुलो हाल्ने नियत हो।
हो, यो
यहाँको फ्याक्ट्री मिसिन चले तापनि फ्याक्ट्रीमा पत्ती पेलेर डिस्प्याच गर्ने सर्टिफिकेट कम्पनीसँग छैन, यसको रेकर्ड छ।
छैन छैन छैन, सबै फेल भएको छ।
फ्याक्ट्रीको लाइसेन्स छैन, यसको रेकर्ड छ। इन्सुरेन्स छैन, यसको रेकर्ड छ। तब कसरी यो फ्याक्ट्री चल्न सक्छ त?
अन्त
हिजै हामीले भन्यौँ त, मिसिन घाटघाट घुटघुट हुनु मात्रै फ्याक्ट्री चल्नु होइन। मिसिन त हाम्रो श्रमिक दाजुभाइहरूले बनाएको मिसिन हो, त्यो ख्या लागेको मिसिन त चल्ने बनाइदियो, तर त्यसलाई आधिकारिक रूपमा चलाउने प्रोसेस त गोविन्द गर्गले लिनु पर्यो नि त।
हो
Shri Shri agro TN, Shri Shri Longview TN agro limited त्यो कम्पनीले लिनु पर्यो नि त। तर त्यो कम्पनीले केही अभिभारा नलिने, जिम्मेवारी नलिने, काँचो पत्ती टिप्ने, काँचो पत्तीको माफिया चलाउने खालको प्रवृत्ति यहाँ छ। यो प्रवृत्तिलाई चाहिँ हामी योपालिदेखि रोक्नै पर्छ।
पर्छ।
हाम्रो नवीन आसेङले भनेको जस्तै पत्ती फक्रिनुको कुरा छोडिदिनुहोस्, पत्ती फक्रिनु त अर्कै कुरा, चियाको गाछ रुखै भए तापनि पिएफको पैसा नआइकन चाहिँ पत्तीमा हात लाउने काम छैन।
छैन।
यो टेक, यो अडिगमा तपाईँहरू बस्नुहोस्।
किनभने यति बेला कम्पनीलाई प्रेसर भइरहेको छ, म्यानेजरलाई प्रेसर भइरहेको छ, हाई प्रेसर भएर तल तल काली खोलातिर घुमिरहेछ, जडीबुटी औषधि पानी खाँदै होला। तर उसले चाहिँ त्यो जडीबुटी औषधि पानी खानुभन्दा बेटर यहाँ आएर सबै युनियनलाई बोलाएर मिटिङ राखेको भए एउटा प्रोसेस सुरु हुन्थ्यो,
ए यति बेला पत्ती उठिसक्थे।
पत्ती पनि उठिसक्थ्यो। 18वटा डिमान्डमा 18वटा उसले मान्नु सकेन भने पनि तर कुन कुन डिमान्ड चाहिँ मान्नु सक्छ त्यो त हामीले सुन्नु पर्यो, उसको मुखबाट, कम्पनीकोबाट सुन्नु पर्यो हामीले। बाइपटक लेभलमा त्यसको त एग्रिमेन्ट हुनु पर्यो नि त।
हुनु पर्यो।
केही नगर्ने। अघि बिहान हाम्रो प्रेसिडेन्टसित टेलिफोनिक बातचित भएछ, त्यसको रेकर्ड छ। यति दम्बकारी तरिकाले म्यानेजर बोलिरहनु भएको छ, त्यसको हामी कडा रूपमा ठाडो रूपमा खण्डन गर्छौँ। एउटा युनियनको प्रतिनिधि युनियनको अध्यक्षसित एउटा म्यानेजमेन्टको प्रमुख भएर त्यसरी बोल्ने होइन, भाषा शैली त्यो होइन। पत्ती टिप अनि देखा जाला भन्ने खालको त्यो खालको निर्देशन, त्यो खालको हिटलर शैलीमा बोल्नु मिल्दैन म्यानेजरले।
मिल्दैन, मिल्दैन।
युनियनको प्रतिनिधि हो, युनियनको प्रेसिडेन्ट हो, सेन्ट्रल कमिटीको प्रतिनिधि हो।
यहाँ मुड पेलाइ गर्दैछ यसले।
त्यो सेन्ट्रल कमिटीको प्रतिनिधिसित युनियनको हाम्रो मात्र होइन, कुनै पनि ट्रेड युनियन प्रतिनिधिहरूसित म्यानेजमेन्टले या मालिकले जो कोहीले पनि हिटलरको शैलीमा चाहिँ बात गर्नु मिल्दैन।
मिल्दैन, मिल्दैन।
त्यसको हामी ठाडो खण्डन गर्छौँ। त्यो खालको हिटलर प्रवृत्ति यहाँ जुन म्यानेजरले चलाइरहनु भएको छ त्यसको हामी ठाडो खण्डन गर्छौँ।
गर्छौँ, गर्छौँ।
त्यो प्रवृत्ति त्यो खालको शैलीमा चाहिँ गफ गर्नु मिल्दैन।
मिल्दैन।
यदि उसले आफ्नो कुरा राख्नु चाहन्छ भने उहाँले चाहिँ चिठी काटेर बगाइता सबै युनियनहरूलाई चाहिँ यहाँ बोलाउँ, चाहे उहाँको पक्षको युनियन होस् चाहे श्रमिक पक्षको युनियन होस्, बोलाउनुहोस्। हामी टेबलमा तर्क गर्नु तयार छौँ, श्रमिकहरू तयार छन् टेबलमा तर्क गर्न।
तयार छौँ, तयार छौँ।
तर फोनमा धम्क्याउने, पहिला पत्ती टिप त्यहाँबाट हेरौँला भन्ने खालको कुरामा चाहिँ हुँदैन। यो खालको भाषा शैली म्यानेजरको यो भाषा शैली ठिक भइरहेको छैन, बुझ्नुहोस् तपाईँहरू।
हुँदैन, हुँदैन, मान्दिनौँ हामी। छैन, छैन।
यो बगान वर्षौँदेखि बिग्रिँदा बिग्रिँदा आएको, किन बिग्रिँदा आएको भन्दाखेरि चाहिँ यो खालको पुरुषवादी सोचले गर्दाखेरि पनि बगान बिग्रेको हो। म्यानेजरको हैकमवाद हेर्नुहोस्, आज हाम्रो यहाँ प्रेसिडेन्टसित फोनिङ रेकर्ड, टेलिफोनिक रेकर्ड छ, त्यो रेकर्ड सुन्नुहोस् त, त्यो रेकर्ड सुन्नुहोस्। महिलाहरूसित सम्बोधन गर्ने उहाँको तरिका सुन्नुहोस्, युनियनको प्रतिनिधिसित, युनियनको प्रेसिडेन्टसित बोल्ने तरिका उहाँको सुन्नुहोस्। उहाँलाई कसले चाहिँ हुच्याइरहेछ, ठुलो प्रश्न त्यहाँ छ।
किन नडराउनु?
उहाँको मेरुदण्ड को, एपी सिंहको मेरुदण्ड को? यहाँ यति साह्रो एपी सिंह एउटा म्यानेजर भएर उहाँको युनियनको प्रेसिडेन्टसित यसरी बोल्ने र त्यो आँट उहाँले कहाँबाट पाइरहेछ?
कहाँबाट पायो?
यो बारे चाहिँ हामीले निरकोल गर्ने समय आइसकेको छ। हामीले बुझ्नुपर्छ, हामी भित्रै हुन्छ सर्पहरू, हामी भित्रै हुन्छ हामीलाई ठुङ्ने, हाम्रो मुद्दाहरूलाई कमजोर बनाउने विषालु सर्पहरू चाहिँ हामी भित्रै हुँदो रहेछ र त्यो बिस्तारो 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 लङभ्यूको चिया श्रमिकहरूले बुझिसकेका छन् आजको दिनमा।
सकेको छ, बुझेको छ।
त्यो धम्की जुन टेलिफोनिक धम्की छ सबले सुन्नुहोस्, तपाईँहरू सबले सुन्नुहोस् र म्यानेजरको नियत स्पष्ट तपाईँहरूले बुझ्नु सक्नुहुन्छ। म्यानेजरले घोडा थकाउने प्रवृत्ति यहाँ खेलिरहेछ। म्यानेजरसँगको आफ्नो टिम छ, उहाँको gang of 4 gang of 5 होला उहाँको, त्यो खालको टिमले चाहिँ घोडा थकाउने एउटा प्रोसेस यहाँ चलाइरहनु भएको छ। तपाईँहरू चाहिँ थाक्नु भएन, यति नै हो कुरा चाहिँ।
थाक्दिनँ, थाक्दिनँ।
चाहे जेसुकै होस्, यो धरना, यो गेट मिटिङ निरन्तर चलि नै रहन्छ। चाहे 4 जना होस्, चाहे 3 जना होस्, चाहे 2 जना होस्, लङभ्यूको गेट मिटिङ जबसम्म म्यानेजरले सबै युनियनलाई बोलाएर बाइपटक लेभलको मिटिङ यहाँ गर्दैन, युनियनले श्रमिकहरूले बुझाएको चार्टर अफ डिमान्डमाथि सठिकसँगले सकारात्मक रूपमा छलफल गर्दैन, तबसम्म 2 जना 1 जना छोडी जति नै जना होस् यो गेट मिटिङ निरन्तर चलि नै रहन्छ भन्ने कुरा यहाँ राख्दै हाम्रो साथीहरूले अहिले तपाईँहरूलाई बताउनु हुनेछ।
चलिरहन्छ।
हामीले थानामा पनि लेखेर दिइसकेका छौँ। हिजो जुन हामीले यहाँ सल्लाह गऱ्यौँ थानामा एउटा रिपोर्ट दिनुपर्छ भनेर, त्यहाँ हामीले एउटा रिपोर्ट दिइसकेका छौँ। थानाबाट फेरि मास डेपुटेसन लिएर आउनुहोस् भन्ने खालको कुरा गर्नुभएको छ। अब बडा बाउसित बात मारेर फेरि बुझ्नु पर्यो, मास डेपुटेसन नै ल्याउनु पर्ने हो कि त्यो कागजलाई नै उहाँहरूले आधिकारिक रूपमा चाहिँ एक्सेप्ट गर्ने हो होइन, त्यो कुरा पनि हामी बुझ्नेछौँ। एएलसीलाई पनि चिठी दिइरहेछ हिजो नै हाम्रो साथीहरूले, सुमेन्द्र साथीहरूले। र अहिले सबै यो जति पनि धरनामा बसेका श्रमिकहरू बनाम म्यानेजर पक्षको जुन बयान आइरहेछ त्यो बयान स्पष्ट सुन्नुहोस्। श्रमिकहरूको एउटै बयान छ, मिटिङ राख्नुहोस्, मिटिङमा छलफल गरौँ, त्यहाँबाट पत्ती टिप्ने। साधारण सिम्पल नेपाली शैलीको हाम्रो माग यति हो, श्रमिकहरूको माग। तर म्यानेजर पक्षको माग चाहिँ के छ भने पहिला पत्ती टिप, त्यहाँबाट हेरौँला।
त्यति मात्रै छ। यतिमा चाहिँ हामी टिकिरहेका छौँ, तर हामी भरोसा गर्न सक्दैनौँ, हामीलाई भरोसा छैन।
सक्दैन।
यहाँ हेरेको थिएँ 2021मा पनि पत्ती रोक्ने प्रयास गरिएका थिए यहाँका दाजुहरूले, यहाँका युनियनले, यहाँका श्रमिक प्रतिनिधिहरूले पत्ती रोक्नु भएको थियो, प्रयास गर्नुभएको थियो।
एग्रिमेन्टको त फेल गर्ने।
त्यो प्रयासलाई पनि उहाँहरूले चाहिँ किक आउट गरिसकेको रहेछ होइन। त्यहाँबाट पछाडि कतिवटा एग्रिमेन्ट भयो, त्यो एग्रिमेन्टहरूलाई उहाँहरूले किक आउट गरिसक्यो। एसपियु आएपछि लामो मुभमेन्ट गर्यो, मुभमेन्ट पछाडि गएर तपाईँको त्यहाँ पनि एग्रिमेन्ट भयो, त्यो एग्रिमेन्ट डिसेम्बरलाई पनि उहाँहरूले मानेन। त्यसो गर्दाखेरि अब हामी मौखिक रूपमा चाहिँ उभिनु सक्दैनौँ। हाम्रो एउटै अडान, एउटै टेक छ, पिएफको पैसा बुझाउ, बगान सञ्चालन गर, फ्याक्ट्रीको लाइसेन्स बनाऊ, इन्सुरेन्स बनाऊ, फ्याक्ट्री चलाऊ, यति नै हो।
चलाउ यहीँ पेला चियापत्ती।
कानुनी रूपले चल्नुपर्ने पनि यति नै हो, कानुनी रूपले बगान चल्ने प्रोसेस पनि यति नै हो भन्दै मेरो कुरा यहीँ टुङ्गाउँछु। अब एकछिन बसेर हाम्रो प्रतिनिधिहरूको पनि कुरा सुनौँ र भोलि फेरि हाम्रो कार्यक्रम के हुन्छ त्योमाथि पनि छलफल गरौँ। जय श्रमिक।
सिलगढीमा प्रिमियम पिभिसी र इन्टेरियर डेकोरेसनको सबै सल्युसनको लागि केएन डेकोरलाई सम्झिनुहोस्। होलसेल र रिटेल डिस्ट्रिब्युटरको रूपमा केएन डेकोरले लिएर आएको छ वाइड रेन्ज र हाई क्वालिटी प्रडक्ट्स, जसमा प्लाइवुड भिनर, लेमिनेट लोवर्स र वुडन फ्लोरिङ। तपाईँ कुनै ठाउँलाई रिमोडलिङ वा फिनिसिङ टच गर्नुहुँदैछ भने हामीलाई सम्पर्क गर्नुहोस्। हामी तपाईँको भिजनलाई वास्तविकतामा परिणत गर्नेछौँ। तपाईँ रिटेलर हुनुहुन्छ वा होलसेल खरिदार, केएन डेकोरले तपाईँलाई टिकाउ र स्टाइलिस मेटेरियलहरू प्रदान गर्नेछ। ब्युटी, कम्फर्ट र स्टाइलिस घरको लागि केएन डेकोरलाई सम्झिनुहोस्। अधिक जानकारीको निम्ति दिएको नम्बरमा सम्पर्क गर्नुहोस् अथवा सेभोक रोड नजिक Cinderella Hotel, Kusum Bhatika building, first floor, KN Decor, Lemon Tree होटलको अपोजिटमा भिजिट गर्नुहोस्।